सोमबार मध्यराति 12 बजे कंग्रेस र एमाले बीच एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने सहमतिसँगै प्रचण्ड नेतृत्वको सरकार अहिले सङ्कटमा छ। प्रमुख सत्ता सहयात्रीले नै साथ छाडेपछि प्रचण्ड नेतृत्वको सरकार धर्मराएको हो। कंग्रेस र एमाले संविधानका केही व्यवस्थामा पुनर्विचार गर्ने निर्णय गरेपछि माओवादी थप सशङ्कित देखिन्छ।
र जुन कुरा बाहिर सार्वजनिक भएको छ, खास गरी संविधान संशोधन गर्ने कुरा, के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, केले देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नुको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47को संविधान बिउतानेतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो बारेमा पनि हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्ने भनेका छौँ। त्यसो भएर आत्तिएर डराएर बर्बाद भयो भने यसै पनि त छोड्नु पर्थ्यो नि सरकार। तपाईँले भन्नुभयो जस्तै यसै पनि सहमतिको आधारमा 6 महिनापछि त सरकार छोड्नु पर्थ्यो। त्यसो भएर सरकार छोड्न पर्यो भनेर होइन कि अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा पनि हामीले फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ।
अब प्रचण्ड समक्ष के राजीनामा दिएर मार्ग प्रशस्त गर्ने वा संसदमा विश्वासको मत लिने दुई विकल्प छन्। प्रचण्डले भने दोस्रो विकल्प रोजेका छन्। मंगलबार बिहान माओवादीको पदाधिकारी बैठक बालुवाटारमा बसेको थियो। उक्त बैठकपछि नै माओवादीले राजीनामा नभई विश्वासको मत लिने बाटो अवलम्बन गरेको हो। यसबारेमा अन्य दलसँग पनि संवाद गर्ने माओवादीले बताएको छ।
अब बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने, यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो, अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो, जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भनेर लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन, गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ।
त्यसो त कंग्रेससँगको सहमतिपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। उनले प्रचण्डलाई प्रधानमन्त्रीबाट राजीनामा दिन सुझाएका थिए। राष्ट्रिय सहमतिको सरकारका लागि मार्ग खुला गर्न आग्रह ओलीको रहे पनि माओवादीले भने विश्वासको मत लिने विकल्प रोजेको हो। नेपालको संविधानको धारा 100 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था रहेको छ। यसै व्यवस्था बमोजिम नै एमाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्री प्रचण्ड राजीनामा नगरी विश्वासको मत लिने मार्गमा अग्रसर भएका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नयाँ गठबन्धनमा नजाने र तत्काल सरकार पनि नछोड्ने निर्णय गरेको छ। मंगलबार बिहान नै बसेको रास्वपा सचिवालयको बैठकले नयाँ समीकरणमा सहभागी नहुने निर्णय गरेको हो। नयाँ राजनैतिक घटनाक्रमको बारेमा छलफलका लागि कंग्रेसले पनि आज बिहान पदाधिकारी बैठक बोलाएको थियो। उक्त बैठकपछि बोल्दै कंग्रेस नेता प्रकाश शरण महतले स्थायित्वका लागि एमाले र कंग्रेस एक ठाउँमा आएको बताए।
आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ।
कंग्रेस र एमाले स्थायित्वका लागि आफूहरू मिलेको बताए पनि संसदकै सबैभन्दा ठूलो र दोस्रो ठूलो दल आपसमा मिल्दा कमजोर प्रतिपक्ष हुने र त्यस्तो अवस्था लोकतन्त्रका लागि हितकर नभएको टिप्पणी भइरहेको छ।